द्वारा आयोजित यस इन्टर हाउस ड्रामा कम्पिटिसनमा हामी समूह घ गङ्गालाल सदनले यस नाटकमा हामीले विदेश नगई स्वदेशमै जागिर गर्नुपर्छ भन्ने कुरालाई मध्यनजर गरी हजुरहरूको माझमा एउटा सानो नाटक प्रस्तुत गर्दैछौँ। नाटकमा पात्रहरू आवश्यक पर्ने भएकाले हाम्रो नाटकको पात्रहरू रामेमा अनिश राणा भट्ट छेत्री, रामेको श्रीमती उषा खत्री, आमा सचिना पौडेल, बुवा विवेक ढकाल, छोरा श्रीजित गेवाली, साथी निशान सुनारी, पुलिस कुशल नेउपाने र बहिनी म स्वयं निधि मिश्रा गर्दैछौँ। र हामीलाई यस नाटकमा सहयोग गर्ने हाम्रै सदनका क्याप्टेन सम्राट नेउपानेलाई धन्यवाद दिँदै हाम्रो नाटकको सुरुवात गर्दैछौँ र म ब्याक स्टेज पनि बोल्नेछु। परिवार हुन्छ, बाबुको पेन्सनले घर चलेको हुन्छ, बाबुको पेन्सनले मातृ खर्च धान्न धौधौ भइरहेको हुन्छ। त्यही क्रममा छोरालाई विदेश जा भन्दै घरबाट दबाब दिइरहेको हुन्छ। अब बाँकी कहानी प्रस्तुतिमा।
छोरा उठ छोरा, होइन कति सुत्ने रहेछ, 8 बजिसक्यो, उठ।
ए सुत्नु दिनु न।
जहिले नि सुतेछ सुतेछ,
होइन कहाँ गयो त्यो लफङ्गो?
कहाँ गयो कहाँ गयो?
अझ सुतिरह। ओ लफङ्गो उठ,
ए, को हो?
को नि तेरो बाउ
बुवा हो।
भाले बाँचिसक्यो, अर्काका छोराछोरी उठेर जागिर खान गइसके, न त विदेश जा भनेर मान्छ।
ए
कति मेरो पेन्सनले घर चलाउने?
नगराउनुहोस् तपाईँ, तल्ला गरी माजारे साइला छोरोको हात मिसिनले काटेर अपाङ्ग भयो। के हजुरले हाम्रो छोराले अकालमै मार्न चाहनुहुन्छ?
आइमाईको जात भएर बढी गालामा लगाइदिन्।
के गर्नु?
आमा, कापी किन्न 20 रुपियाँ पैसा दिनु न।
मसँग छैन छोरा, गएर बाबासँग माग।
बाबा बाबा, कापी किन्न 20 रुपियाँ पैसा दिनु न।
नगरा, पैसा भएको भए दुःख नपर्थ्यो। हजुर माग।
हजुरआमा हजुरआमा, कापी किन्न 20 रुपियाँ पैसा दिनु न।
तेरो बाउले दिएछ भने जा गएर हजुरबासँग माग।
हजुरबा, कापी किन्न 20 रुपियाँ पैसा दिनु न।
किन पढ्नु पर्यो छोरा नाति? त के भन्छ अहिले नपढे नि हुन्न र अहिले घर चलाउनु कति गाह्रो भइरहेको छ, अहिलेलाई जा पछि किनिदिउँला।
ए यिनीहरू जहिले किचकिच जहिले किचकिच, आज त काम खोजेरै आउँछु म।
नरौ भाइ, ल्याऊ यो कपी ल्याऊ जाऊ।
ए मैले कापी पाएँ, मैले कापी पाएँ।
धेरै हिँड्न आउन तँलाई।
तँलाई चाहिँ हेरेन आउन।
ओहो, तँ त राम्रो हेर्नुहोस् र।
होइन त श्यामै होइनस्।
ए हो नि यार, यत्रो दिन कहाँ थिइस् त?
ए यार धेरै पछि त कहाँ छस् त यार आजकल?
म त यार आफ्नो घर उहाँ डुलेर बसेको थिएँ नि, तँ के गर्दैछस्? हल्का निराश देखेको छु तँलाई, के भयो तँलाई?
घरमा सधैँ किचकिच किचकिच मात्रै गर्छन् यार, सधैँ काम काम काम, केही उपाय खोज्दैन यार यसको लागि।
ए त्यसो भए हिँड्न त जाम विदेशतिर।
विदेश केही पढाइ छैन, के गर्ने उहाँ गएर यार।
के भन्छ यसले? जब पढेर हात्ती ठुलो भएको र त मुला राष्ट्रपति पढेर राष्ट्रपति बन्ने होइनस् के रे? हिँड जाम बरु।
यार सही गर्छु के तैँले, ल जाने पक्का।
ल त्यसो भए भोलि बिहानै राजधानी जाम है त।
ल यार है ल।
र यसरी उनीहरू राजधानी जान भनेर सबैले हिँड्छन् र पछि उनीहरूको भिसा लाग्छ र रामे खुसी हुँदै घरतर्फ जान्छ। अब त्यसपछि
बुवा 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 मलाई भिसा लाग्यो बुवा।
स्याबास छोरा, अब म बुढाका दुःखका दिनहरू पनि जाने भयो। ल गएर आमालाई सुना।
आमा आमा मलाई भिसा लाग्यो आमा।
मुसा लायो रे, के भन्छ यसले?
कहाँ मुसा भिसा लाग्यो आमा भिसा।
होइन यो भिसा भनेको के हो?
अब म त विदेश जान पाउँछु आमा, पैसा कमाइन्छ आमा अब।
ए बल्ल पो विदेश जान लागिस्, अब यो बाउको किचकिचबाट नि मुक्त हुने भयो।
अनि बुढी बुढी मलाई भिसा लागेको।
जानै पर्छ र विदेश, नगएर हुँदैन। यही स्वदेशमा बसेर काम गरे नि त हुन्छ नि।
जान मन त कसलाई पो थियो र, आफ्नो घर परिवारलाई छोडेर कसलाई पो जान मन लाग्छ र? त्यही पनि पैसा कमाउनु पर्यो, घरमा परिवारलाई पाल्न पर्यो, जान पर्छ। अब आफ्नो ख्याल गर्दै गर।
र यसरी उनीहरू रातभरि कुराकानी गर्छन् र बिहानै रामे विदेश जानको लागि तयार गर्छ।
बुवा, ल बुवा, म लाग्छु अब।
ल छोरा, राम्रोसित गएस्, बाउले गाली गाह्रो भनेर नभनेस्। अब विदेश गएर पैसा पठाउँदै रहेस्।
बुवा, आमा, आमा,
अब विदेश जान लागिस् छोरा। पपिता ट्रेनको झ्यालबाट गरे, अब पानी बाटो बसे, अब पढ भनेको त भनेन, म जाँदैन।
आमा,
दाजु दाजु, मलाई आउँदाखेरि राम्रो कुर्ता सुरुवाल ल्याइदिनु।
हस् बहिनी, राम्ररी पढ।
बाबा बाबा, मलाई विदेशबाट आउँदाखेरि साइकल ल्याइदिनु है।
हस् बाबु, राम्ररी पढ।
हुन्छ बाबा।
तिमीले नै हाम्रो परिवारको नाम राख्नुपर्छ।
होस् बाबा।
राम्ररी पढ। बुढी
नजानु भनेको मान्नु भएन। विदेशमै बसेर काम गरेको भए नि हुन्थ्यो होला। पहिल्यैदेखि पढेको भए यति दुःख गर्नु पर्थेन होला।
ओ रामे, आइसके तिम्रो ऋण ढिलो भयो।
जाम यार।
ल ल हिँड।
र अब यसरी उनीहरू विदेश जान्छन् र केही समयपछि उनीहरू विदेश पुग्छन् र त्यसपछि एक दिन रामेले फोन गरिरहेको हुन्छ। अब त्यसपछि
फोन हो होइन?
Hello. He's dead.
Hello बुढी,
हेलो,
हेलो, सन्चै छ तिमीलाई?
सन्चै छु। हजुरलाई सन्चै छ?
अँ, यहाँ सन्चै छ। अनि बुवा, बहिनी, भाइ, छोराहरूलाई कस्तो छ त?
सबैलाई ठिकै छ। हजुरलाई कस्तो छ त?
यहाँ साह्रै तिम्रो अनि परिवारहरूको याद आइरहेको छ। तिमी
यसरी उनीहरू फोन गर्ने क्रममा त्यहाँ एउटा मर्डर भएको हुन्छ र त्यसपछि
You killed him. You killed him.
Bhim? म कहाँ भीम? म त रामे हो।
You bloody fool, what you are saying? You killed him.
Bhim? म कहाँ भीम? म त रामे हो।
You bloody fool, what you are saying?
फुल? फुल त मेरो घरमै छ, आउनु न तपाईँ।
Nonsense, keep quiet.
नुन र सेन्ट, नुन र सेन्ट पनि छ, आउनु न तपाईँ।
You move from here. You move from here. You move from here.
होइन, मैले केही पनि गरेको छैन यो।
You move from here.
होइन sir, sir, please sir, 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 केही पनि छैन sir, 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 please sir.
From here. Move from
पनि पुलिसले नेपाली बुझ्दैनथ्यो र रामेले पनि इङ्ग्लिस नबुझेका कारणले रामेलाई विदेशी पुलिसले फाँसी सुनाउँछ। र त्यसपछि
अब घर परिवारलाई एउटा चिठी लेख्छु। आदरणीय आमा, बुवा, प्रिय श्रीमती, बहिनी, छोरा, मिठो सम्झना। यो संसार निकै नै विचित्र रहेछ। विदेशमा आई शिक्षा सिप नभएर केही पनि काम लाग्ने रहेछ। आज मृत्युदण्ड भोग्नु परेको छ मैले। यो विदेशमा न त कसैले हाम्रो भाषा बुझ्छ र वेदना त झन् बुझ्ने टाढैको कुरा छ।
सायद यो चिठी पुग्दासम्म मेरो लास पनि सँगै पुग्ने होला। अहिलेको जन्ममा म हजुरहरूको असल छोरा, श्रीमान, दाजु र बुवा हुन नसके पनि अर्को जुनीमा हुनेछु। अहिलेको जुनीमा राम्रो काम गर्नु नसकेको भए अर्को जुनीमा गर्नेछु। प्रिय, आफूलाई अलि बलियो बनाऊ है। अब आमा, बुवा, छोरा र बहिनीको ख्याल राख्ने जिम्मेवार तिम्रो हो, राम्ररी निभाउनु है। छोरालाई साइकल किनिदिनको लागि भनेर 5000 पठाइदिएको छु र बहिनीको बिहेको लागि 50,000 पठाएको छु। मेरी प्रिय बहिनीको विवाह राम्रोसँग गरिदिनु र आमा बुबालाई पनि त्यही पैसाबाट राम्रो कपडाहरू किनिदिनु है। धन्यवाद।
हत्तेरिका यार, रामेको त बिना कारणमा मृत्युदण्ड भयो। म पनि त्यसरी मर्यो भने बरु म आफ्नै नेपालमा गएर हलो जोतेर भए पनि काम गर्छु यार। होइन, म पटक्कै पनि बस्दिनँ यो ठाउँमा। अब म गएँ।
यसरी रामेलाई मृत्युदण्ड दिन्छ र श्यामे पनि नेपाल फर्कन्छ र चिठी घर पुग्छ। चिठीसँगै लास पनि घर पुग्छ, श्यामे पनि सँगै घर फर्कन्छ। हुँदैछ र अब त्यसपछिको कहानी प्रस्तुतिमा। धन्यवाद।
छोरो, ए छोरो,
के भयो छोरा?
यहाँ हेर्न।
उठ छोरा, होइन आफ्नो आमासँग किन उठ बोल्दैनस्? उठ भनेको के भयो तँलाई? उठ, दैव मलाई यो देखाइदेऊ। मेरो छोराको साटो मलाई हुन्थ्यो दैव। छोरा,
भाउजू, भाउजू उठ्नु न, भाउजू, भाउजू,
तँलाई के भयो छोरा?
भाउजू उठ्नु,
हजुरलाई के भयो? बाबा उठ्नु न, बाबा। तपाईँले हामीलाई छोडेर जानुभयो बाबा।
बुढा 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 उठ्नुहोस् न, उठ्नुहोस् न। हजुरले छोडेर गएपछि मैले आमा बुवालाई कसरी स्याहार गर्ने, तन्ताको बिहे कसरी गरिदिने, छोरालाई कसरी पढाउने? बुढा।
छोराले पढ्छ र निराश हुँदै ऊ आफ्नो आमासँग जान्छ र सोध्छ।
आमा आमा, हाम्रो बाबालाई विदेशमा पुलिसले त बिना काम मारेको थियो होइन र?
तिमीले कसरी थाहा पायो छोरा?
हिजो मात्र मैले त चिठी हेरेको थिएँ।
तिम्रो बाबा बिना गल्तीको तिम्रो बाबालाई फाँसी चढाइदिएको, त्यही भएर त्यसकारण हामीले तिम्रो बाबाले नपढेका कारणले विदेश जान परेको। त्यसकारण स्वदेशमै बसेर पढेर राम्रोसँग पढेर देशको विकास पनि गर्नुपर्छ। कहिले पनि विदेश जाने काम गर्नु हुँदैन।
हुन्छ आमा, म पनि यही नेपालमा बसेर जागिर खान्छु, कहिल्यै विदेश जाँदिनँ अनि आफ्नो साथीहरूलाई पनि विदेश नजाने विचार दिन्छु।
छोरा पछि गएर सरकारी कर्मचारी बन्छ। आमाको कठिन परिश्रमले गर्दा छोरा ठुलो मानिस हुन्छ। रामेको साथी श्यामेले पनि खेती गरी फाइदा कमाउँछ र उसको प्रिय बहिनीको पनि बिहे हुन्छ।
निराश भई फर्किनुपर्छ। कति लासहरू त बाकसमै आएका छन्। यसैले विदेश नगई नेपालमै बस्नुपर्छ भन्ने हामीले यो शिक्षा दिन खोजेको यो नाटकबाट। हरेक मानिसमा घर परिवार पाल्छु भनेर एउटा आशा हुन्छ। त्यो आशा कतिजनाको आँसुमा परिणत हुन्छ। त्यो आँसु नहोस् भनेर हामीले भन्न खोजेका हौँ। हरेक मानिसलाई जागिर खान त सबैलाई मन लाग्छ। बरु आफ्नै देशमा बसेर हलो जोतेर राम्ररी खाए हुन्छ। विदेशमा गएर अरूको देशमा गुलामी गरेर के फाइदा हुन्छ? त्यसैले विदेश नजाऊ, स्वदेशमै रोजगारी गरौँ। यदि विदेशै जानु छ भने पनि उचित शिक्षा र त्यो विदेशको बारेमा उचित जानकारी लिएर मात्र जाने गरौँ। धन्यवाद।
बाबा,
हजुर भन छोरी, भन न कस्तो कुरा हो, भन न कस्तो कुरा हो। ए एकैछिन है, फोन आयो। हेलो हजुर भन्नुहोस्, ठुलै दिल हात परेको? ए मेरो साइन चाहिँदो होला नि त। ए हस् ल, म भर्खरै निक्लिन्छु है घरबाट। हस् त ल। छोरी, धेरै दिनपछि हाम्रो कम्पनीमा चाहिँ ठुलो डिल हात परेको छ, मेरो साइन चाहिने हुनाले चाहिँ अब म जान्छु, तिमी खानासाना खाएर राम्ररी बस्नु है। हस् ल, म चाहिँ हिँडेँ।
मैले खान्न खाना। किन हो र यस्तो गर्ने ड्याडीले? बाबा, मामु, मामु।
छोरी, ए सुती पो सकेको रहेछ, के भन्न खोज्या जस्तो थाहै भएन। अब सरी है छोरी, तिमीले भन्न खोजेको कुरा मैले सुन्न सकेन, राम्ररी सुत्नु।
धेरै हिँड्न आउन तँलाई।
तँलाई चाहिँ हेरेन आउन।
ओहो, त त राम्रो हेर्नुहोस् र।
होइन त श्यामै होइनस्।
ए हो नि यार, यत्रो दिन कहाँ थिइस् त?
ए यार धेरै पछि कहाँ छस् त यार आजकल?
म त यार आफ्नो घर उहाँ डुलेर बसेको थिएँ नि, त के गर्दैछु? हल्का निराश देखेको छु तँलाई, के भयो तँलाई?
घरमा सधैँ किचकिच किचकिच मात्रै गर्छन् यार, सधैँ काम काम काम, केही उपाय खोज्दैन यार यसको लागि।
ए त्यसो भए हिँड्न त जाम विदेशतिर।
विदेश केही पढाइ छैन, के गर्ने उहाँ गएर यार?
के भन्छ यसले? जब पढेर हात्ती ठुलो भएको र त मुला राष्ट्रपति पढेर राष्ट्रपति बन्ने होइनस् के अरे, हिँड्जाम बरु।
अँ यार सही गर्छु के तैँले, ल जाने पक्का।
ल त्यसो भए भोलि बिहानै राजधानी जाऊँ है त।
ल यार है ल।
र यसरी उनीहरू राजधानी जान भनेर सबैले हिँड्छन् र पछि उनीहरूको भिसा लाग्छ र रामे खुसी हुँदै घरतर्फ जान्छ। अब त्यसपछि
बुवा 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 मलाई भिसा लाग्यो बुवा।
स्याबास छोरा, अब म बुढाका दुःखका दिनहरू पनि जाने भयो। ल गएर आमालाई सुना।
आमा आमा मलाई भिसा लाग्यो आमा।
मुसा लायो रे, के भन्छ यसले?
कहाँ मुसा भिसा लाग्यो आमा, भिसा।
होइन, यो भिसा भनेको के हो?
अब म त विदेश जान पाउँछु आमा, पैसा कमाइन्छ आमा अब।
ए बल्ल पो विदेश जान लागिस्, अब यो बाउको किचकिचबाट नि मुक्त हुने भयो।
अनि बुढी बुढी मलाई भिसा लाग्यो बुढी।
जानै पर्छ र विदेश, नगएर हुँदैन। यही स्वदेशमा बसेर काम गरे नि त हुन्छ नि।
जान मन त कसलाई पो तै पनि पैसा कमाउनु पर्यो, घरमा परिवारलाई पाल्न पर्यो, जानुपर्छ। अब आफ्नो ख्याल गर्दै गर।
र यसरी उनीहरू रातभरि कुराकानी गर्छन् र बिहानै रामे विदेश जानको लागि तयार गर्छ।
कि म आफ्नो साथीहरूसँग पनि साथीको रूपमा देखिन सकेन कि म यति दबिएको थिएँ कि होइन, म यति दबिएको थिएँ कि मैले कुनै पनि आफ्नो फिलिङ्स कसैसँग पनि सेयर गर्न सकेन, कसैलाई पनि भन्न सकेन, मैले कसैलाई पनि आफ्नो फिलिङ्स सेयर गर्न सकेन। मेरो टिचर टु स्टुडेन्ट बुलीले मलाई मेरो टिचरसँग कुरा गर्न दिँदैन थियो। स्टुडेन्ट टु स्टुडेन्ट बुलीले मलाई मेरो साथीहरूसँग बोल्न दिन्थेन। मेरो मरेको आमासँग त कुरा गर्ने कुरा नै रहेन। मेरो बाउ बिजनेसम्यान जसले मलाई टाइम नै दिन सकेन, उसँग पनि मैले आफ्नो फिलिङ्स सेयर गर्न सकेन। मलाई कोही पनि थिएन साथ दिने मान्छे। म मान्छु होइन, म भिन्नै स्टुडेन्ट थिएँ, म मान्छु, तर गल्ती मेरो थिएन कि गल्ती सिस्टमको थियो, जुन सिस्टम हजुरहरूले मेरो लागि क्रिएट गरिदिनु भएको थियो। गल्ती त्यो सिस्टमको थियो, मेरो थिएन। गल्ती त्यो सिस्टमको थियो कि।
गल्ती सिस्टमको थिएन, कसरी भन्न सक्छौ तिमीले त्यस्तो?
सुन्न चाहनुहुन्छ सर कसरी भनेको भनेर? सर भन्नु, हजुरको क्लासमा कतिजना स्टुडेन्ट थियो?
40।
40जना होइन? एउटा हस्पिटलको बेडमा, एउटा हस्पिटलको ठुलो हलमा 40जना डिफ्रेन्ट डिफ्रेन्ट बिरामीहरू छ। 40जना different different, completely different different बिरामीहरू छ। एउटा डक्टर आएर सब बिरामीलाई एउटै मेडिसिन दियो भने रिजल्ट के हुन्छ सर? अब भन्नु, कमजोरी ममा थियो कि कमजोरी यो सिस्टममा थियो? जो सिस्टमले